गोरखाको अजिरकोट गाउँपालिकाको उच्च भेगको डाँडामा रहेको यो नागेपोखरी प्राकृतिक पोखरी हो। सिरानडाँडाबाट करिब 5 घण्टाको पैदल यात्रापछि पुग्न सकिने यो ठाउँ प्राकृतिक, धार्मिक र वातावरणीय सम्पदाको सङ्गम हो। यहाँबाट गणेश, बौद्ध लगायतका हिम श्रृङ्खला देख्न सकिन्छ। प्राकृतिक शान्त वातावरण, हरियाली वन र चिसो मौसमले नागेपोखरी पुग्ने पर्यटकलाई लोभ्याउने गरेको छ।
एकदमै रमाइलो लाग्यो, प्लस अब गाह्रो त गाह्रो नै भएको थियो, फर्स्ट टाइम यति हिँडेको हो। यो चाहिँ युट्युबमा देखेर आएको थियो खासमा, एकदमै राम्रो लाग्यो, तर सोचे जस्तै छ।
नागेपोखरी जैविक विविधता र सिमसार क्षेत्रका हिसाबले पनि महत्त्वपूर्ण रहेको छ। यो पोखरी संरक्षणका लागि डिभिजन वन कार्यालय गोर्खाले पनि सिमसार क्षेत्र संरक्षण तथा पर्यटन प्रवर्धन कार्यक्रम सुरु गरेको छ।
वन कार्यालयले चाहिँ यसलाई कसरी संरक्षण हिसाबले यसलाई मर्मत सम्भार पनि गर्नुपर्ने र यसको प्राकृतिक जुन वाटर रिचार्ज हुने कुरो छ यसलाई पनि हेर्ने र यहाँको जैव विविधताको पनि यसमा चाहिँ संरक्षणमा टेवा पुग्ने हिसाबले चाहिँ सिमसार संरक्षण गर्न खोजेको हो।
नागेपोखरी सामुदायिक वन क्षेत्रभित्र रहेको छ। स्थानीय वन उपभोक्ता समितिले पनि वन संरक्षण, वृक्षारोपण र सरसफाइ जस्ता गतिविधिलाई निरन्तरता दिइरहेको छ।
नागी पोखरीमा चाहिँ हामी संरक्षण गर्छौँ। एकदम अब मेला हुन्छ, मेलाको लागि साफसफाइ कार्यक्रम गरिरहेको हुन्छ हामीले। त्यो अब यता पोखरीको यता उता पोखरीको बिचमा त सफा नै भइरहेको हुन्छ।
प्राकृतिक र धार्मिक महत्त्व बोकेको नागेपोखरीलाई दिगो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्यका साथ अजिरकोट गाउँपालिकाले नागेपोखरी संरक्षण र पर्यटन पूर्वाधार निर्माणको काम गरिरहेको छ।
हामीले पर्यटकलाई सहिलो होस् भनेर ठाउँ ठाउँमा साइनेजको व्यवस्था गरेका छौँ, फुड ट्रेलको व्यवस्था गरेका छौँ, खानेपानीको व्यवस्था गरेका छौँ, पोटर हाउसको व्यवस्था गरेका छौँ।
नागपञ्चमीमा मेला लाग्ने नागेपोखरीमा नागको प्रतिमा समेत राखिएको छ। यो स्थानीयको धार्मिक आस्थाको केन्द्र पनि हो। गोरखाको अजिरकोट गाउँपालिका स्थित 3250 मिटर उचाइमा यो नागेपोखरी अवस्थित छ। यसको संरक्षण र प्रवर्धन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, नागेपोखरी, गोर्खा।